मुखमा त महिनावारी भएको प्याट टाल्नुपर्ने के।
राम राम।
यो मुजी गुइया हर्क त गुइयै नै हो क्या यो।
छाडा बोली छैन त।
अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि?
कन्ट्रोल।
अरूले सिकायो भने मान्नै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। के गर्ने अब?
यो हर्क साम्पाङ होइन के बिना गइगएको खेर गएको राई लिम्बूहरूको त बेजत्तै गरे यार।
कन्ट्रोल।
साले खाते गाली बिजुली गरेर बस्छस्, अलिकति लाज शरम नभएको।
मुख नछाड्नु होला।
हामी कसैको समर्थन होइन, जसले राम्रो गर्छ त्यसको राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो। यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालाई, यो गोरुलाई।
धरानवासीको त इज्जत त यति पनि लाग्दैन भयो।
कन्ट्रोल।
कमसेकम अरूले त्यत्रो समाजले भनिरहेछ, कमसेकम भन्ने मै हुँ राजा मै।
के हो यस्तो यो?
कस्तो घमण्डी ए भगवान।
सुकुम्बासी र हुकुमबासी छुटाउन नसक्ने हर्केले देश विकास कसरी गर्छ भनेको क्या?
के हो यो पारा?
पहिले त गर्छ कि जस्तो लागेको थियो, अहिले यो कुरा सुने त तपाईँले देश विकास गर्दैन। हेर्नुहोस्, तपाईँलाई सुकुम्बासी र हुकुमबासी त थाहा छैन रहेछ।
नसिका मलाई नसिका।
सुरु गरौँ।
हर्क साम्पाङसँग मेरो बाबाको अनुहार मिल्छ भनेर कस्तो खुसी हुन्थ्यो कि म अहिले झन् धेरै खुसी भएको छु।
अच्छा,
अनुहार मात्र मिल्ने रहेछ, बानी बेहोरा मिलेको भए त बर्बाद हुने रहेछ।
हाम्रो राष्ट्रिय बेइज्जत भएको कारणले गर्दा सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने म चाहिँ भन्न चाहन्छु।
यो हर्क साम्पाङ बौला यसलाई मेन हुँदैन त्यो युज गरेको प्याट या बच्चाले युज गरेको डाइपर हुन्छ नि, यसको मुखमा ल्याम्मै टाक्दैन, फन फन्ती टेपले बाँध्यो है।
सभ्य भाषाबाट
समर्थनहरू पनि त्यस्तै छ।
सुकुम्बासीलाई छानबिन गरेर न्याय दे। मधेसतिर चाहिँ तपाईँको जग्गा जमिनहरू चाहिँ टन्नै छ, बिक्कै बिक्का भनेर सुन्नमा आएको थियो। अब सुकुम्बासी साँच्चीकै सुकुम्बासी जनतालाई लगेर त्यहाँनिर तपाईँको जग्गा जमिनमा घर बनाइदिँदा कसो होला?
जग्गा चाहिँ सरकारी सरकारी जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको?
त्यो जग्गा चाहिँ सरकारको हो अनि जनता चाहिँ कसको? तर यो सुकुम्बासीको केस र हर्क साम्पाङले एकदम नराम्रो तरिकाले टार्गेट गर्नु भनेको बालेनजीलाई गाह्रो चाहिँ हुन्छ।
तेरो बाउले भन्छ।
पानी सफा पिउनलाई धारा सफा गरे हुन्छ? हुँदैन। पानी सफा पिउनलाई मुहान सफा गर्नुपर्छ, धारा सफा गरे हुँदैन। दाजुभाइ दिदीबहिनी।
यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ।
म बालेन शाह भन्दा केपी ओली रोज्छु।
क्या बक रहे हो मादर?
अब कसलाई कति गाली गर्नु छ गाली गर। के रे? केपी ओलीको तुलना बालेन शाहसँग गर्नु अपराध हुन्छ।
सरकारले केही दिन केही आफूले गर्नु छैन, माखो मार्नु छैन।
बात त सही है।
नजान्ने बोल्छु नि, त्यही त। अड्कायो भने उनी आफै अड्किन्छ।
प्रतिपक्ष सबैले विरोध गर्दैछन्, सत्ता पक्षले नै विरोध गर्दैछन् के मान्नेज्यू?
सत्ता पक्षले प्रतिपक्षले विरोध गर्नेले गर्न पाइन्छ, गरे हुन्छ, तर घुम्न जान्न चाहिँ पाइन्न।
यत्रो समय बितिसक्दाखेरि पनि प्रधानमन्त्रीले अहिलेसम्म राज्यको नाममा सम्बोधन गर्नुभएको छैन।
किन बोल्नु पर्यो त? 12-27 कुरा किन गर्नु पर्यो? बोल्ने काम हाम्रो सधैँ, बोल्ने काम हाम्रो सधैँ।
तपाईँ रविजीको अन्धभक्त भन्नुभयो आफूले।
तपाईँ कहाँ अन्धभक्त भन्नुहुन्छ? कहाँ अन्ध छु के? कहाँको अन्धभक्तको कुरा गर्नुहुन्छ यार? म त आँखाको हेरेको छु यी पर्लक।
आज जिल्ला अदालतले चाहिँ मलाई 50,000 धरौटी राख्नु भन्यो। गाउँबाट आमाले भैँसी बेचेर पठाएको 1,25,000 बेचे अरे।
अच्छा।
50,000 रुपियाँ मम्मी अस्ति म घर जाँदाखेरि दिनुभएको थियो, त्यही पैसा सर्लक्क ल्याएर मैले तिरेको छु।
यो चाहिँ किन रोयो मङ्गलले आफ्नै ढङ्गले हो।
अनुहार पनि कालो रहेछ, चस्मा पनि कालो लगाएको, दारी पनि कालो लगाएको, सुकुम्बासी भित्र चाहिँ अहिले आतङ्क मचाएको छ एउटा भूत जस्तो भएर।
अबे साले,
6-8 महिना मेहनत गरेर 10-12 किलो वेट घटाएर चिटिक्क परेर गयो भन्ठानेको, जसले भेट्यो भने पनि गाला समातेको छ, बर्बाद भयो, दुब्लायो, सकियो भनेको छ, तपाईँ चिन्ताले सकियो भनेको छ।
अच्छा
यो के छ अध्यादेश चाहिँ यो भनौँ न भित्री बाटोबाट ल्यायो, गलत गर्यो भन्ने जुन कुराहरू आइरहेको छ नि।
No comment.
No comment. सरकारले गलत गर्दाखेरि के छ तपाईँहरूको खबरदारी हुँदैन?
No comment.
सुकुम्बासी बस्तीमा चाहिँ के छ तपाईँको भनाइ?
No comment. No comment.
Are you comedy me?
म गुन्डा हो भन्थेस्, मसँग भिड्न नसकेर सुहानी पठाइछ, सुहानीले पनि सक्दिनँ कि भनेर जनप्रतिनिधि कार्यकर्ता सबै बोटलेर पठाएर जस्तो कायरलाई के भन्नु होला?
साढे साथीको दशा नै लागेको रहेछ होइन?
नेपालमा रेल ल्याउनु पर्छ, पानी जहाज ल्याउनु पर्छ, तर ल्याउन सक्नु भएन। त्यही भएर उखान धेरै दिनुभयो, त्यही भएर केपी ओलीको मुख धेरै चलेर यहाँले बिग्रियो भन्ने कुरो। अब महेश बस्नेतको धेरै बलात्कार काण्डहरू आए, अब त्यही भएर मुतुनो चलेर चाहिँ एमाले बिग्रियो भन्ने कुरो गरे।
महेश बस्नेतमाथि यति गम्भीर आरोप लाउने तपाईँ को?
होइन, तपाईँ सोध्ने चाहिँ को हो त त्यसो भए?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टीको प्रधानमन्त्रीलाई फिर्ता बोलाउनका लागि आह्वान गर्ने कुरा र देशव्यापी रूपमा आम हडताल गर्ने कार्यक्रम अहिलेलाई चाहिँ घोषणा गरियो।
अहिले चिरपटे चिरपटेले घाँटीको नसा तन्किने हान्छ नि।
हर्क सामाङले बालेनको छोरी र एउटा गरिबको सुकुम्बासीको छोरी एउटै फोटोमा मिलायो भनेर त्यसको विरोध गर्ने मिडिया र जनता हामीले कम्पेयर गर्न नपाउने हामीले।
औकात देखाइछ भने त आफ्नो परिचय दिइस् होइन।
किन बच्चालाई मुछियो यो केसमा भन्ने मुछियो सुछियो होइन।
यिनीहरूका हान्नु पर्ने कि काना काजाले फुट्ने गरी।
उसको छोरी आज कुन स्थितिमा र सुकुम्बासीको छोराछोरी कुन स्थितिमा?
अरे ल्याम्म ढुङ्गाले हान्दा पक्लाइ पारिन्छ थाहा हुन्छ।
पैसा पाइएको छ भने कि बाँड्या छ अझै पनि एमाले बाँड्या छ र?
बालेन्द्र शाहलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्रीको पदबाट गलत निकाल्नुहोस्।
तपाईँहरूले जागिर खाने कि राजनीति गर्ने त्यो भन्नुहोस् न।
जागिर खाने।
जीवी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीवी राईलाई समात्न सकेन, सरकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
समाउन सकेनन् भन्ने निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ। सरकार पनि एक महिना भयो सकेन भन्नेको निष्कर्षै निस्क्या हो कि?
हामी यहाँ नै हामी यहाँ नआए हामी कहाँ जाने? केपी ओली र सेरेटिम जाने जसलाई हामीले निकाले हौँ। ये क्या हो गया?
दाइको गीत एउटा गाइदिन्छु है म, दाइको एउटा है भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा, ज्यान धन आशा वा निराशन फुलका थुङ्गा।
बालेन शाहको गीत। बोल्न सरकार हो क्या?
बुझ्नु पनि निराशन है दाइ।
रवि लामिछानेलाई सक्ला? रवि लामिछानेलाई सकिँदैन।
अच्छा।
यो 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 छुचुन्द्रलाई हन हन नानी हो, दुई चार मुक्का नाक फुट्ने गरी।
अरू सुकुम्बासी कोही पनि हुनुहुन्न यहाँ। सबहरू त्यो यहाँ छेउमा बस्ने दिदीको दुईटा घर छ, उनीहरू आफू उता बस्ने यता भाडा लाउने। एउटा यो घरमा चाहिँ 60,000 लेख्छ महिना।
राम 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 राम।
कसरी सुकुम्बासी हुन्छ? यो विकासमा हो, विनाश भएर विकास हुने हो। विकासलाई अवरोध कसरी गर्न पाइँदै पाइँदैन, पाइँदैन यो कुरा।
थियो होला नि त।
दुई चारजना त छन्, एक दुईजना हामीले पनि चिने यहाँ वास्तविक सुकुम्बासीको, तिनीहरूलाई चाहिँ अब हेर्नुपर्छ है।
बात त सही है।
सुकुम्बासी र गरिब बस्तीहरूमा चलाएको डोजर र गरिबको पेटमा जुन ढङ्गले लात हानेको छ, यसको विरुद्ध चाहिँ नि हामी प्रतिरोधी मुभमेन्ट गर्ने एउटा चरणमा पुगेका छौँ र त्यो चाहिँ हामी ठोस रूपमा कार्यक्रम लिएर आउँछौँ।
अबे साले,
भोट हालेकैले पनि के भन्नुहुन्छ भन्दाखेरि बालेन चिन्ने बालेन हो, रवि लामिछाने चिन्ने हो, घन्टी चिन्ने हो। त्यसो भएर पात्रमा रवि र बालेन चिन्नुहुन्छ अनि घन्टी चिन्नुहुन्छ भनेपछि यसले पार्टीको आकार त लिइसकेको छैन।
बालेन जस्ता ट्यापेलाई त 3 मिनटमा ध्वस्त पार्ने जनता छन् के साथीहरू।
को माथि मेरो अहिले चिरपटे चिरपटेले घाँटीको नसा तन्किने हान्छ नि।
उपमेयरले शुभयात्रा भन्यो, शुभयात्रा सम्मान नभन्नेलाई दिन्छु त म, शुभयात्रा भन्नु पर्दैन भन्ने नेता हो। आफ्नो आङमा भैँसी हिँड्दा पनि नदेख्ने, अरूको आङमा जुम्रा र लिखा हिँडेको पनि ख्याल गर्ने कुन ठाउँ र कुन पार्टीको हो रे? कमेन्ट गर्नु त बेसरी अहिले हाँसु क्या।
किसी र टाढले यो देश बन्दैन, हातमा हात हातेमालो गरेर अगाडि बढ्ने हो। बालेनले केही न केही चाहिँ गर्छ, बोल्नेले गर्दैन, नबोल्नेले गर्छ। फेरि आशा छ एकदम 100%।